मन्त्रिपरिषद बैठकले लकडाउन थप 8 दिन लम्ब्याएर वैशाख 3 सम्म कायम राख्ने निर्णय गरेको छ। सर्वप्रथम चैत्र 11 गते बिहान 6 बजेदेखि लकडाउनको घोषणा गरिएको थियो। सो लकडाउनको घोषणा एक सातासम्म गरिएको थियो। त्यसपछि 8 दिन थपेर चैत्र 25 सम्म कायम गरिएको थियो। तर कोरोनाको संक्रमण थप व्यक्तिहरूमा देखिएपछि लकडाउन लम्ब्याएर वैशाख 3 सम्म गर्ने निर्णय गरिएको हो। दर्शकबिन, यस भिडियो बनाइरहँदा 12,88,372 जनामा कोरोना संक्रमण भेटिएको छ भने 2,70,249 जना कोरोनाबाट निको भइसकेका छन् भने 70,482 ले भने कोरोनाकै कारण ज्यान गुमाउन बाध्य भएका छन्। र नेपालको कुरा गर्ने हो भने हालसम्म 9 जनामा कोरोना संक्रमण भेटिएको छ भने 1 जना कोरोना संक्रमणबाट निको भइसकेका छन् र 8 जना अझै पनि आइसोलेसनमै छन्। त्यसैगरी पछिल्लो तथ्याङ्क हेर्ने हो भने विश्वको शक्तिशाली राष्ट्र यानि कि युनाइटेड स्टेट्स अफ अमेरिकामा कोरोनाको कहर कहाली लाग्दो नै छ। हालसम्म 3,37,309 मा कोरोना संक्रमण देखिएको छ भने 17,528 कोरोना संक्रमणबाट निको भएका छन् भने 9,643 ले कोरोनाकै कारण ज्यान गुमाउन बाध्य भएका छन्। त्यसैगरी स्पेनमा 1,35,032 जनामा कोरोना संक्रमण देखिएको छ भने 40,437 जना कोरोना संक्रमणबाट निको भइसकेका छन्। त्यसैगरी 13,055 ले कोरोनाकै कारण स्पेनमा ज्यान गुमाउनु परेको छ। त्यसैगरी कोरोनाको कारण धेरैभन्दा धेरै जनताहरूले ज्यान गुमाउनु परेको अर्को राष्ट्र हो इटली। इटलीमा हालसम्म 1,28,948 ले कोरोना संक्रमण देख्नु परेको छ भने 21,815 जना कोरोना संक्रमण देख्नु परेको छ भने 15,887 जनाले कोरोनाकै कारण ज्यान गुमाउनु पर्यो। त्यसैगरी Germany, China, France, Iran, United Kingdom, Turkey, Switzerland, Belgium, Netherland, Canada, Austria, Portugal, Brazil, South Africa जस्ता विकसित देशहरूमा कोरोनाबाट मृत्यु हुने सङ्ख्या बढ्दैछ। नेपाल मात्र नभई सम्पूर्ण विश्व यो बेला कोरोनाको महामारीबाट गुज्रिरहेको छ। यस घडीमा धैर्य धारण गरी उच्च मनोबल राखी आफ्नो घरमै बस्न हामी आह्वान गर्दछौँ। कोरोना भाइरस संक्रमण हुने चेन ब्रेक गर्न अति जरुरी भएको हुँदा केही दिनका लागि लकडाउनमा बसी आफ्नो घर परिवारसँग सृजनात्मक भई समय व्यतीत गर्न न्युज स्टार टिभी हार्दिक अपिल गर्दछ।